स्मारिकाजी हो कि सामारिकाजी हो हजुर?
म सामारिका।
स्मारिकाजी हुनुहुन्न?
स्मारिकाको सुट छ आज।
स्मारिकाको सुट छ।
हजुर।
ए, स्मारिकाजीसँग कुरा गर्न खोजेको थिएँ, बहिनी चाहिँ पर्नु भएछ, के गर्ने त अनि?
ए हजुर।
अनि त्यही भएर यसो भेटेर चाहिँ एउटा फोटो खिच्न पाने, सेल्फी खिच्न पाने, कहाँ आकाशमै पुगिन्थ्यो कि भाग्यमानी हुन्थ्यो कि भनेर नि।
ए हुन्छ, म भरे स्मारिका आएपछि सल्लाह गरेर भन्छु ल।
भेट्न आउनुहुन्छ?
स्मारिकालाई उ गर्छु अनि ल।
हजुर, हिजो बिहान म हजुरहरूको रुमको यता साइडपट्टि यता तल बसिरहेको थिएँ, यसो भेट्छ कि निस्किनुहुन्छ भनेर देख्दै देखिनँ।
को बोल्नु भएको तपाईँ?
म राजन थापा, मैले अघि नै भनेँ त हजुरलाई, म यहाँ बस्ने चाहिँ चाबेल हो।
म
हजुर
चिन्छु तपाईँलाई।
नमस्कार, म राजन नेउपाने, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल मनोरञ्जन संसारमा। सदा चाहिँ आज पनि हामी एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो भिडियो पनि रहनेछ प्र्याङ्क कल। आजको प्र्याङ्क चाहिँ हामीले मोडल, ब्युटिफुल मोडल स्मारिका ढकाललाई चाहिँ पार्ट 2 प्र्याङ्क गर्न गएका छौँ। हामीले यहाँभन्दा अगाडि पनि एकचोटि उहाँलाई प्र्याङ्क गरिसकेका छौँ र यो चाहिँ हाम्रो पार्ट 2 रहनेछ। भिडियो हेरेर साथ दिनुहोला। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै म स्मारिकाजीलाई फोन लगाउन गइरहेको छु। भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला है त भन्दै म स्मारिकाजीलाई फोन लगाउँछु।
हेलो।
हेलो,
हजुर।
के छ हालखबर?
ठिकै छ।
अनि कता छौ त नि?
म काठमाडौँमै।
काठमाडौँ सुटिङतिर त होइन?
अँ, आज छैन।
छैन। स्मारिकाजी हो कि सामारिकाजी हो हजुर?
म सामारिका।
स्मारिकाजी हुनुहुन्न?
स्मारिकाको सुट छ आज।
स्मारिकाको सुट छ।
हजुर।
ए, स्मारिकाजीसँग कुरा गर्न खोजेको थिएँ, बहिनी चाहिँ पर्नु भएछ, के गर्ने हो त अनि?
ए भरे
भेट्नु मन लागेको थियो हजुरहरूलाई, भेट्नु मन लाग्यो। हजुर
म तपाईँलाई नम्बर टेक्स्ट गरिदिन्छु।
होइन, ठिकै छ, हजुरहरूसँग भेट्न मन लागेर मैले फोन गरेको हो। अब हजुरसँग कुरा गर्छु, उहाँ सुटिङमा हुनुहुन्छ भनेदेखि केही छैन।
हजुर।
हजुरहरूसँग एकदमै भेट्न मन लागेको थियो, भेट्न सकिँदैन?
हजुर, के को लागि?
त्यत्तिकै गफ गफ गर्न, चिया खान, कफी खान नि।
हजुर को बोल्नुभएको?
हजुर,
हजुर चाहिँ को बोल्नु भएको?
म राजन थापा।
ए
हजुरहरू एकदमै राम्रो लाग्छ क्या मलाई, अनि त्यही भएर हजुरसँग यसो भेटेर गफ गर्न पाए मात्रै हुन्थ्यो, एउटा सेल्फी खिच्न पाए हुन्थ्यो भनेर नि। फेरि मनपर्छ भने फेरि त्यस्तो नराम्रो नेगेटिभ रूपले चाहिँ होइन, एकदमै त्यत्तिकै मनपर्छ क्या हजुरहरू।
हुन्छ। ए हजुर।
अनि त्यही भएर यसो भेटेर चाहिँ एउटा फोटो खिच्न पाने, सेल्फी खिच्न पाने, कहाँ आकाशमै पुगिन्थ्यो कि भाग्यमानी हुन्थ्यो कि भनेर नि।
ए हुन्छ, म भरे स्मारिका आएपछि सल्लाह गरेर भन्छु ल।
भेट्न आउनुहुन्छ?
स्मारिकालाई उ गर्छु अनि ल।
त्यही त सोध्नु। अनिखेर दिदीबहिनीसँगै भेट्न एकदमै इच्छा छ हौ, के गर्ने, साह्रै भेटौँ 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 लाग्छ जहिले पनि। हजुरहरूको भिडियो हेऱ्यो, हजुरहरूको टिकटक हेऱ्यो, लाइक कमेन्ट गर्दा गर्दा हैरान भइसक्यो। एकचोटि भेट्न पाने कस्तो। हजुर, उहाँको फोन चाहिँ अहिले डिस्कनेक्ट भएको छ। खासमा चाहिँ मैले स्मारिकाजीलाई फोन लगाएको थिएँ, उहाँहरूले एउटै नम्बर, त्यो नम्बर चाहिँ उहाँहरू दुईजना दिदीबहिनीले नै युज गर्नुहुन्छ। त्यही भएर कहिले दिदीसँग हुन्छ, कहिले बहिनीसँग हुन्छ। मैले स्मारिकाजीलाई फोन गर्न चाहिँ प्र्याङ्क गर्न गएको थिएँ खासमा चाहिँ, तर सामारिकाजीले फोन उठाउनु भएको छ। सामारिकाजीसँग कुरा गर्दा गर्दै फोन कटेको छ। म फेरि फोन गरेर चाहिँ उहाँलाई भेट्न मन लागेको छ, म तपाईँको एकदम बिग फ्यान भनिरहेको छु होइन। कन्टिन्यू कुरा अगाडि गरौँ, फोन उठाउनुहुन्छ कि उठाउनुहुन्न फेरि ट्राई चाहिँ गरौँ।
हेलो।
ए बहिनी, फोन कट्यो अघि पनि, अनि बहिनी पनि बिजी हुनुभयो क्या अरे है।
हजुर।
म चाहिँ क्या बहिनी एकदम बिग फ्यान हजुरहरूको, त्यही भएर भेट्न पाए हुन्थ्यो भनेको थिएँ कि मैले चाहिँ हजुरहरूसँग। अनि भेटेर एउटा साँच्ची हजुरले टिकटक बनाउनु चाहिँ बनाउनु अरूसँग
हजुर बनाउँछु।
हो, एक दुईवटा टिकटक र अनि दुई चारवटा यसो सेल्फी खिच्न पाएदेखि हुन्थ्यो भनेर एकदमै भेट्न मन लागेको छ है हजुरहरूलाई चाहिँ।
हुन्छ, हामी प्रोग्रामको लागि धनगढी जाँदैछौँ, धनगढीबाट आएपछि फोन गर्छु।
ए बाहिर जाँदै हुनुहुन्छ? कहिले जानुहुन्छ बाहिर चाहिँ?
हामी भोलि।
ए धनगढी पश्चिम जानुहुन्छ है। उताबाट आएपछि म त हजुरहरूको आज बिहान आज हिजो बिहान म हजुरहरूको रुमको यता साइडपट्टि यता तल बसिरहेको थिएँ, यसो भेट्छु कि निस्किनुहुन्छ भनेर देख्दै देखिनँ।
को बोल्नु भएको तपाईँ?
म राजन थापा, मैले अघि नै भनेँ त हजुरलाई, म यहाँ बस्ने चाहिँ चाबेल हो।
म
हजुर
चिन्छु तपाईँलाई।
हजुरले चिन्नुहुन्न, म चिन्छु, हजुरको बस्ने ठाउँ मलाई सबै थाहा छ नि।
ए हुन्छ, म अहिले हल्का काम गर्दैछु, म पछि कल गर्छु।
त्यही त बिहान पछि कल गर्नुहुन्छ, एकछिन एकछिन पनि बोल्न मिल्दैन। काम गर्दै हुनुहुन्छ र एकछिन बोलाउन भनेर अलि उकासौँ न, अलि माथि माथि पुऱ्याउँ भनेको, खोइ प्र्याङ्कै के भयो भयो, प्र्याङ्कै मिलेन कि के भयो। त्यही पनि एकचोटि ट्राई गरौँ न। अब चाहिँ रिसाउने बनाउँछु म।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ।
ओ व्यस्त थर्काउनु पऱ्यो, किन ठुलो भएको तपाईँहरू भन्नु पऱ्यो भनेको। व्यस्त
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले
ब्लक लिस्ट हो कि के थाहा र, भन्न सकिँदैन, ब्लक लिस्ट राख्न बेर छैन त। धेरै फोन गऱ्यो भने त ब्लक लिस्ट पनि हुन्छ।
हेलो,
बहिनी किन एकछिन 2 मिनट पनि बोल्ने टाइम दिनुभयो नि त नि।
म यहाँ बिजी छु नि त दाइ, मैले भने त म पछि कल गर्छु।
त्यो त हो बहिनी, यस्तो ठुलो नबोलिदिनु न, झन् हजुरको चाहिँ हामी अब म चाहिँ अब बिग फ्यानै यस्तो हुन्छ नि, अलिकति बोल्नु हुन्छ नि, 2 मिनट त बोल्दा के हुन्थ्यो त नि। कस्तो रुन पो मन लाग्यो मलाई त।
बिजी छु दाइ,
अब बिजी त हुनुहुन्छ, 2 मिनट बोल्दा के हुन्छ त बहिनी, केही हुन्छ त 2 मिनटले?
अघिदेखि बोलिरहेको छु नि त दाइ, मलाई ल्याङ ल्याङ नगर्नु है, रिस उठिरहेको छ।
किन रिस उठ्यो मसँग कि कोसँग? प्र्याङ्क कता मिल्यो कता मिलेन केही पनि थाहा पाइनँ, मान्छेहरूलाई दिमाग खराब गराइयो। अनि दाइ भनेको नि मैले बहिनी भनेर राम्रोसँग कुरा गरिराखेको गर्न चाहिँ अब प्र्याङ्क गरेको भनौँ न भनेको, खै प्र्याङ्क कता गयो म आफूलाई थाहा छैन। अब एकचोटि
तपाईले सम्पर्क गर्न खोज्नु तपाईले सम्पर्क गर्न number अहिले व्यस्त छ।
block list, 100% block list.
तपाईँ।
हजुर हाम्रो प्र्याङ्क चाहिँ लथालिङ्ग भयो, यता न उता भइरहेछ अहिलेसम्म होइन। अब हाम्रो सामारिका बहिनीको अलिकति दिमाग खराब गराइयो कि के भयो भने उहाँले चाहिँ अहिले मेरो नम्बर ब्लक लिस्टमा राखिदिनु भएको छ। उहाँलाई प्र्याङ्क गरेको भन्नु पऱ्यो। अब चाहिँ अलिकति रिसाउनु पऱ्यो पहिला, तपाईँले किन ठुलो भएको किन भाउ खोजेको भनेर चाहिँ थोरै रिसाएर मलाई अलिकति रिसाउने बनाएर चाहिँ अनि मैले प्र्याङ्क गरेको है बहिनी नरिसाउनु भन्न खोज्दै थिएँ, तर अब भन्ने मौका पाइएन होइन। उहाँले चाहिँ ब्लक लिस्टमा राख्नुभयो। म अर्को नम्बरबाट एकचोटि ट्राई गरेर चाहिँ भनौँ कि भनेको थिएँ, अहिले त दिमाग तातिरहेको छ, तैपनि भन्न त भन्नु पऱ्यो, प्र्याङ्क गरेँ भनेर भिडियो अपलोड गरौँ कि नगरौँ पनि भन्नु पऱ्यो। भिडियो हेरेर साथ दिनु होला। हजुर उहाँले चाहिँ अहिले फोन उठाइरहनु भएको छैन हाम्रो सामारिका बहिनीले। म अहिले एकछिनमा उहाँलाई चाहिँ फोन गरेर प्र्याङ्क गरेको भन्छु, त्यसपछि मात्रै यो भिडियो अपलोड हुन्छ। त्यहाँभन्दा अगाडि चाहिँ अपलोड गर्न नै मिलेन, उहाँहरूको चाहिँ पर्मिसन लिनुपर्छ भिडियो अपलोड गर्नलाई। कहिलेकाहीँ राम्रो कहिलेकाहीँ नराम्रो बोलिएको हुन्छ, त्यही भएर उहाँसँग बोलेर उहाँलाई चाहिँ प्र्याङ्क गरेको भनेर म रेकर्ड गरेर चाहिँ लास्टमा राख्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद सबैजनालाई, र भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नबिर्सिनु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त नमस्कार।
हेलो।
सामारिका बहिनी,
हजुर।
ए म राजन दाई बोलेको है। अघि त्यो मैले हजुरलाई त्यो प्र्याङ्क कल स्मारिका ढकाललाई खास गर्न खोजेँ, त्यो बहिनीलाई अर्को बहिनीलाई गर्न खोजेँ, हजुरले फोन उठाउनु भयो है। अनि प्र्याङ्क कल टु स्मारिका ढकाल बनाउन खोजेको थिएँ, सामारिका बहिनीले फोन उठाउनु भयो अनि ब्लक लिस्टमा राखिदिनु भयो।
हजुर। ए हजुर।
मैले पछि प्र्याङ्क गरेको बहिनी भन्न खोज्दै थिएँ मैले हजुरलाई है।
हजुर।
त्यही भएर अहिले अर्को नम्बरबाट, मेरो यो चाहिँ ओरिजिनल नम्बर हो, त्यो चाहिँ प्र्याङ्क कल मात्रै हो त्यो नम्बरबाट चाहिँ होइन।
हजुर।
त्यही भएर रिसाउनु त भएन नि मेरो बहिनी।
छैन छैन दाइ।
त्यही त, अनि एकछिन आफ्नो यहाँ प्र्याङ्क चाहिँ असफल हुन लागिसक्यो, बहिनी बोल्दै नबोल्दै नि फोन कटाएको खटाएकै गरिदिने होइन। अनि आफूलाई चाहिँ प्र्याङ्क सफल बनाउनु थियो, एकछिन बोल्दै नि हुन्थ्यो भने अलिक रिस उठ्ने बनाउनु खोज्दै थिएँ, बहिनी फोन काटेको काटे हैरान मलाई। अस्ति नै गरेको थिएँ मैले। अब यति हो बहिनीहरूलाई चाहिँ अब प्र्याङ्क गर्ने, अब अरूहरूलाई पनि गरिरहेको छु होइन। ठिकै छ है, थोरै पनि कुरा गरियो, म मिलाएर भिडियो अपलोड गर्छु ल।
हजुर, ओके ओके
अहिलेको चाहिँ मैले अडियो रेकर्ड मात्रै गरेको छु, अहिले चाहिँ भिडियो बनाएको छुइनँ, म बाहिर निक्लिएको छु अहिले। त्यही सोध्नको लागि पर्मिसन त लिनु पऱ्यो भिडियो अपलोड गर्नलाई है बहिनी।
ए हुन्छ हुन्छ दाइ, हुन्छ हुन्छ दाइ।
नरिसाउनु ल, व्यस्त हुनुहुन्थ्यो होला है।
ए होइन होइन।
ए ल है त बहिनी, ल बाई।
हस्।
हस्।